तपाईँहरूलाई तपाईँहरूको नेतृत्वको वार्ताहरू भइरहेछ, टिचरहरूको वार्ता।
त्यही गर्नु दाजु, बरु बाइकहरूलाई फर्काइदियो। त्यही त यार, थाहा पाउँदा थाहा पाउँदै अहिले झन् तोडफोड नगर केटा, फर्काउ राम्रोसँग। गाडी फर्काइदेऊ, मानेन भने त्यसको चाबी खोसेर राख्नु। बिरामी नरोको बाबु है, बिरामी प्रेसको गाडीहरू।
अझै पनि म साथीहरू, मेरा साना भाइ बहिनी मेरा छोराछोरी जस्तो लाग्यो मलाई। साँच्चै तिमीहरू मेरो छोराछोरी जस्तै हो क्या होइन।
हो।
करिब करिब 40 पुग्नु आइसक्यो। भाइहरूलाई म एउटा आग्रह गर्न चाहन्छु, हात गर्दा पनि गर्दैनौँ।
यो बाइक चाहिँ मेरो है फेरि। चलम चलम बाबु, यो बाइक चाहिँ मेरो है फेरि।
नजला मेरो चाबी त्यहीँ छ, निकालिदेऊ त। बिर्सेछु कि हेर है हतारमा नि।
मर्ने एउटा घाइते।
टायर सायर नलगाऊ, बरु टायर सायर फालिदेऊ, टायर सायर लैजाने गर्नु, टायर सायर नबाल, बाटो आफ्नै बाटो बिग्रिन्छ।
तपाईँले आन्दोलन जोड्दै जाँदा आफ्नै दाइ भाइको मोटरसाइकल तोडफोड आउँछ।
हेर हिजो यो आगो लगाएर अब यो बाटो आफ्नै बिग्रियो।
हेर्नुहोस् है, अहिले भुइँमा चिनिन्न, कसले झ्याप्पा हानिहाल्छ, अनि पछि जोड्दै जाँदाखेरि आफ्नै मान्छेको परेको हुन्छ।
अब 2-3 दिन कति दिन लाइन आउने होइन, त्यो गरेर कामै छैन, फाइदै छैन।
आनन्दले बरु होइन, यहाँ मिटिङ भइरहेछ, के के भइरहेछ कुरा।
यहाँ त कोही बाहिरको मान्छे त छैन, मोटरसाइकलमा हिँड्ने मान्छे टाढाको त पक्कै आउँदैन, यहाँ वरपरकै मान्छे आउने मोटरसाइकलमा हिँड्ने। किन भन्नु न, लङ रुटको मान्छे त बसमा जान्छ, प्लेनमा जान्छ, मोटरसाइकलमा वरिपरि यहीँको होइन।
पछाडि जाउँ, के गर भन्दाखेरि केही नगर, उल्टा काम केही पनि नगर, चाबी खोज्छ, 1-1.5 घन्टा उभ्याउ घाममा, सहयोग दिलाऊ आफूसँगै,
मानेन भने चाबी खोजेर राखिदेऊ, 15 चोटि उठबस गराऊ अनि पठाऊ।
उठोस् नगर,
त्यही गर्नुपर्छ।
चाबी खोजेर 1 घन्टा राखिदेऊ, देऊ पछि फर्काइदेऊ।
त्यो नगर,
घाममा उभाइदेऊ न, के हुन्छ र, हामी उभिरहेछौँ।
बरु शीतलतिर बसौँ यार, मलाई
हजुर चाहिँ शीतलमा जानुहोस् सर।
सर तपाईँ गर्नु सर, यो तपाईँहरूको चाहिँ माग चाहिँ के सर?
हजुर, अब माग सम्बन्धी मलाई त त्यति अब थाहा भएन के गर्नुभएको छ होइन।
हजुर, को हुनुहुन्छ यहाँ यसो बोल्ने कोही एकजना?
अब म त यहीँको नजिक यहाँ खै अब थाहा भएन लिडरसिप गर्ने को।
कडेलले बोल्नु पर्यो।
मैले के बोल्ने
बोल्नु न, एउटा अभिभावकीय तरिकाले केही कुराहरू राखिदिनु पर्यो।
अब? सर्वप्रथम त अब आन्दोलन भइरहेको छ, विद्यार्थीहरूदेखि लिएर सर्वसाधारणहरू सबैहरू।
हजुर
अब हिजो विद्यार्थीको आन्दोलन भयो, के अरे घटना भएर बल्ल विद्यार्थीहरू जागे होइन। त्योभन्दा पनि पहिला कतिपय अवस्थामा यहाँ एक्सिडेन्टहरू भइरहेको थिए।
हजुर हजुर।
अब त्यो हुँदाखेरि कहिले तार झरेर एक्सिडेन्ट हुन्छ, कहिले गाई गोरुले एक्सिडेन्ट हुन्छ। ट्राफिक बिट यहीँनिर छ, यहीँबाट गाई गोरु धपाउन जाँदनु हुँदैन। स्कुल एरिया छ, एक्सिडेन्ट हुने ठाउँ हो, पुलिसकै गाडी स्पिडमा आइरहेको हुन्छ।
अनि अर्को यो जस्तो प्रशासनले विद्यार्थीमाथि ज्यादती गर्यो भन्ने हामीले यहाँ सुन्न पायौँ, यो बारेमा अलिकति केही बताइदिनु।
अब गर्नु नहुने चिज हो होइन।
हजुर
हामीहरूले त अब के माग गर्दाखेरि हामीहरूले चाहिँ यहाँ गाडीलाई मात्र तोडफोड गरेको थियो विद्यार्थीहरूले।
हजुर हजुर।
अब प्रहरी नै आएर दमन गरेर लाठीचार्ज गर्ने, हवाई फायरिङ गर्ने, स्कुल हाताभित्र गएर विद्यार्थीहरूदेखि लिएर सरहरूलाई पिट्ने, थर्काउने। अब कोहलपुरमै चक्र अधिकारीमाथि विद्यार्थीमाथि हातपात नगर्नुहोस्, लाठीचार्ज नगर्नुहोस् भन्दाखेरि अब उहाँहरूले नै त्यसरी बल देखाउनुहुन्छ भने अब विद्यार्थीहरू पनि अब चुप लगाएर।
कतिजना विद्यार्थी घाइते हुनुभएको छ केही थाहा पाउनु?
अब 26जना विद्यार्थी घाइते भन्ने आएको छ, 3जनाको चाहिँ सिरियस भएर काठमाडौँ रिफर गरेको भन्ने आएको छ।
बाँकी घाइतेलाई चाहिँ कहाँ उपचार केही थाहा पाउनुभयो?
अब सामान्य प्राथमिक उपचार यही शिक्षण अस्पतालमा भएको छ।
अनि त्यो जो स्कुल चाहिँ कति टाढा?
स्कुल यहीँनिर, स्कुल यही एक्सिडेन्ट भएको 50 मिटर पनि छैन।
अनि जस्तो स्कुलभन्दा बाहिरदेखि प्रशासन पुलिसहरूलाई चाहिँ विद्यार्थीले उहीँ पुलिसको उमै पुर्याउनु भयो भन्ने सुनिन्थ्यो, पुलिसले बेसरी नै धरपकड गरे हो?
धरपकड गरेर पहिला सुरु चाहिँ 10-12जना पुलिसहरू हुनुहुन्थ्यो, उहाँहरूले सम्झाएर ल हामीहरूले ड्राइभर लग्न दिनुहोस् होइन। अब
त्यहाँ स्कुलका सरहरूलाई नि ज्यादती गर्नुभयो, पिट्नुभयो भन्ने।
स्कुलभित्रै गएर ड्रेस नलगाएर सादा पोसाकको प्रहरी गएर पनि ज्याजती गर्नुभयो भन्ने सुनियो। त्यो चाहिँ मेरो नाम चाहिँ नारायण गडेल।
तपाईँको नाम चाहिँ के?
तर उहाँहरूले त्यो गर्नुहुन्थेन। स्कुल भनेको त अब स्कुललाई पवित्र स्थान मानिन्छ होइन। अब त्यो स्थानमा गएर त्यसरी अब जानु हुन्थेन उहाँहरूले। उहाँहरूले डिएसपी साहब आएर ल विद्यार्थी भाइ बहिनीहरू तपाईँहरूको के माग छ होइन, तपाईँहरूको अगुवाई गर्ने को व्यक्ति हुनुहुन्छ, लिडरसिप गर्ने व्यक्ति को हुनुहुन्छ, उहाँसँग चाहिँ ल हामीहरू डिलिङ गर्छौँ, तपाईँहरूले ड्राइभरलाई जान दिनुहोस्, तपाईँहरूको माग बरु अपराधी हो, उहाँले ड्राइभरलाई बरु कारबाही गर्नुपर्छ, कारबाही गर्न हामी तत्पर रहन्छौँ, तपाईँहरूले समन्वय गरिदिनुहोस् भन्नुपर्ने
जस्तो यही मासमा पनि तपाईँहरूको चाहिँ लिडर गर्ने खासै कोही देखिएन, अनि यही मासलाई अरूले चाहिँ दुरुपयोग गर्ने अथवा चाहिँ अरू हुल्दुङ्गामा युज गरिदियो भने त फेरि तपाईँहरूलाई चाहिँ अप्ठ्यारो होला नि।
हो। मेन समस्या भनेको हामीहरूको त्यही देखियो। यहाँ बिचमा 2-4जना आउनुहुन्छ, हो गर्नुपर्छ केटा हो, आगो बाल्दियो भन्नुहुन्छ, उहाँहरू जानुहुन्छ, लास्टमा विद्यार्थीहरूले गोली खाएको अवस्था छ। अब विद्यार्थीहरू मर्नु भनेको त अब हामीहरूकै दुःखको कुरो हो नि। अब हिजो सामान्य थियो स्थिति, 1.5 घन्टासम्म एक्सिडेन्ट भएको 1.5 घन्टासम्म सामान्य स्थिति थियो।
अनि चाहिँ प्रशासनले सावधानीका नअपनाउँदाखेरि चाहिँ ए ओके, समय दिनुभयो धन्यवाद।
जब प्रहरीले धरपकड बढी गर्यो त्यसपछि विद्यार्थीहरू आक्रोशित हुनुभयो। हस्, धन्यवाद।
ए सरी